नमस्ते अनि स्वागत छ। मैले आज भिडियोमा के देखाउन गइरहेको छु भनेर त हेरिसक्नुभयो हैन, बुझिसक्नुभयो होला। म छोटो र मिठो तपाईहरुलाई भन्नेछु कुरा। माछा के हो, माछा खाएपछि कस्तो हुन्छ, लोकल माछा अथवा पालन माछा, बबाई नदीको माछा हैन। यो माछाको नाम हाम्रो गाउँतिर चाहिँ परानी माछा भन्छन् हैन। यसमा एकदम काँडा कम हुने भएको हुनाले मासु बढी र काँडा कम र काँडा फेरि मोटो काँडा है, एउटै काँडा मात्रै हुने भएको हुनाले यसलाई परानी माछा भनिन्छ। यसको मुखमा चाहिँ दाँत धेरै हुन्छ। टाउको भाग यो तपाईलाई देखाइरहेको छु, काटिरहेको छु, यो चाहिँ टाउको भाग हो हैन। र चिप्लो हुन्छ, यसमा कत्ला भने हुँदैन, सादा एकदम क्लियर माछा हुन्छ। जस्तै अरू अरू माछाहरूमा जति तपाईको कचडा जान्छ नि, जो कत्ला अनि भुरे आन्द्रा त्योहरू हुन्छ, यसमा खासै हुँदैन, थोरै मात्रामा हुन्छ। अन्डा हुन्छ थोरै हैन, अनि एकदम क्लियर हुन्छ। यो मैले देखाइरहेको छु, हेर्नुहोस् टाउको मासु, हड्डी भनेकै त्यति हो कि टाउको मात्रै हो। ट्याक्क परेका पिसहरू काटिरहेको छु, तपाईँलाई देखाइरहेको छु मैले, यो हेर्न सक्नुहुन्छ। कहिले यसो खान मन लाग्यो भने चाहिँ कन्ट्याक्ट पनि गर्नुहोला। यही माछा मात्रै हुन्छ भन्ने चाहिँ छैन, कहिले कुनै कहिले कुनै हैन हुन्छ हैन। ट्याक्क हजुरहरूलाई खान मन लाग्यो र माछा मनपर्छ भने ट्याक्क कमेन्ट गर्नुहोला, नम्बर छोड्नुहोला, म भयो भने सम्पर्क गरिहाल्छु। बबाई नदीको माछा हो, सधैँ हुन्छ भन्ने पनि छैन हैन, कहिले हुन्छ कहिले हुँदैन, यस्तै त हो नि। यो टाउको चाहिँ तपाईँको मैले काटेर चाहिँ बेच्दैन फेरि। यो चाहिँ 5 केजी 400 ग्रामको माछा थियो र 5वटा बटा लगाइदिनु पर्यो, हामी आफै लग्छौँ, बरु काटिदिनु पर्यो भने भएर मैले काटिदिएको चाहिँ हौँ, तर काटेर चाहिँ माछा चाहिँ बेच्दैन है। अनि यसरी हेर्नुहोस्, यसमा हड्डी चाहिँ हुँदैन कि, एउटै काँडा हुन्छ, यो बिचमा देख्नु भएको छ यो होइन। एकदम माछा चाहिँ क्लियर हुन्छ, त्यस्तो कुनै अरू माछा सायद तपाईँहरूले खानु भएको छ खानु भएको छैन, खाएकोले चाहिँ पक्कै बुझिसक्नु भएको छ, नखाएकोलाई चाहिँ यो नौलो र अनौठो पनि लाग्न सक्छ। एकदम क्लियर छ माछा, हेर्नु न यस्तो मजाको माछा हुन्छ होइन। भने नि यसमा आन्द्रा भुँडी अनि त्यस्तो कचरा जाने भन्ने सिस्टमै हुँदैन। मैले यो माछाहरूलाई ठ्याक्क काटिदिइसकेँ अनि भाग पनि लगाइदिँदैछु। लगभग मेरो विचारमा अन्दाजी एउटालाई 1 किलो पर्नुपर्छ, हल्का अन्डा थियो त्यही भएर, नत्र 5 केजी 400 ग्राम माछा हो होइन। 400 ग्राम चाहिँ अब यसको भुँडी गरेर लगभग एउटालाई 1 किलो अथवा 800 ग्राम, किनकि अन्डा छ, हल्का छ। अरू अरू माछामा झन् धेरै बढी अन्डा हुन्छ भने यसमा चाहिँ थोरै मात्रामा अन्डा छ। यो सबै प्याक भइसक्यो, मैले चाहिँ अब काँटामा तौल्दैछु होइन। ए ट्याक्कै काँटा बराबर भयो। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने।